बाँकेमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पहिलो रोजगार मेलाको सुरुवात गरेको छ। यसमा आउनुहुने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष चिरञ्जीवी ओलीज्यू, उपमहासचिवज्यू र कार्य समितिका सम्पूर्ण साथीहरू, पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्षज्यू, पत्रकार महासङ्घ बाँके जिल्ला शाखाका अध्यक्षज्यू, पदाधिकारी साथीहरू र आदरणीय साथीहरू, हामी लामो समयपछि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले बाँके जिल्लामा बेरोजगार साथीहरूलाई कसरी रोजगार दिलाउन सकिन्छ, यसलाई कुन डिजाइनले हामी अगाडि गरेर जान सक्छौँ, यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले गरेको रोजगार मेला नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मात्रै नभएर यो आम बाँकेवासीको, त्यसमध्ये पनि विशेष यो मिडियाकर्मी पत्रकार साथीहरूको मेला हो भन्ने मलाई लागेको छ। यो प्रेस मिटमा म यो प्रेस नोट तपाईँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। पश्चिम नेपालको औद्योगिक सहर हो। पञ्चायतकालदेखि नेपालगञ्जका औद्योगिक क्षेत्र सञ्चालनमा छन्। जिल्लाका नौबस्ता औद्योगिक क्षेत्र, जिल्लामा नौबस्ता औद्योगिक क्षेत्र निर्माणाधीन छ। औद्योगिक क्षेत्रभन्दा बाहिर पनि जिल्लामा ठुलो सङ्ख्यामा उद्योगहरू खुलेका छन्। जिल्लाका उद्योग व्यवसाय र औद्योगिक प्रतिष्ठानका लागि श्रमिकको पूर्ति भन्ने बाँके, बर्दिया साथै बाहिर जिल्ला र भारतका विभिन्न राज्यबाट भइरहेको जिल्लाका ठुल्ठुला बीचको यो ठुल्ठुला उद्योग र व्यापारिक प्रतिष्ठान सञ्चालन गरिए पनि श्रमिकको माग र आपूर्ति बीचको तालमेल नमिलेर यहाँका उद्यमी व्यवसायले श्रमिक विदेशबाट ल्याउनु पर्ने र यहाँका श्रमिकहरू बाहिर देश र अन्य जिल्लामा जाने बाध्यता छ। रोजगारदाता र बेरोजगार व्यक्तिहरूलाई एकै थलोमा राखेर रोजगारी सिर्जना गर्ने, विद्यमान बेरोजगारी समस्या कम गर्ने, विदेश पलायन न्यूनीकरण गर्ने र स्वदेशमै रोजगारको अवसर सिर्जना गर्ने उद्देश्यले सङ्घले यही चैत 15 र 16 गते नेपालगञ्जको सिद्धार्थ कटेजमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म 2 दिने रोजगार मेला 2081 आयोजना गरेको छ। मेलामा उद्योग, पर्यटन, कृषिका विषयमा 3वटा छुट्टा छुट्टै रोजगार संवादहरू हुनेछन् र सङ्घले आयोजना गरेको रोजगार मेलामा नेपालगञ्ज उपमहानगरपालिका, कोलपुर नगरपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका, बैजनाथ गाउँपालिका, नरैनापुर गाउँपालिका र राप्ती सोनाली गाउँपालिका ले सहकार्य र साझेदारी रहेको छ। मेलाको मिडिया पार्टनर सम्ने मिडिया प्राली Nepalgunj, television partner Zee Nepal HD, international partner Vianet र इन्सुरेन्स पार्टनर सिद्धार्थ प्रिमियम रहेको म जानकारी गराउन चाहन्छु। मेलामा रोजगारदाताका 35वटा स्टल रहनेछन्। सङ्घले सबै स्टल निशुल्क उपलब्ध गराएको छ। मेलाबाट कम्तीमा पनि 100 जनाले प्रत्यक्ष रोजगार पाउने अनुमान गरिएको छ। रोजगारदाता र रोजगारको खोजीमा रहेका व्यक्तिबीच सिधा सम्पर्क हुने भएकोले पनि मेला लगतै पनि धेरै रोजगारका अवसरहरू सिर्जना हुने हामीले आशा गरेका छौँ। रोजगार मेलाले रोजगारदातालाई आवश्यक पर्ने श्रम शक्तिको पहिचान गरेपछि सोही अनुसारको सिपयुक्त जनशक्ति उत्पादनको लागि तालिम आयोजना गरेर रोजगारी सिर्जना गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका साथै रोजगारदातासँग सहकार्य गर्नेछौँ। अन्तमा रोजगार मेलाको अवलोकन गरी सहभागिता जनाई प्रचार प्रसार गरेर सफल पार्न सम्पूर्ण पत्रकार, उद्योगी व्यवसाय लगायत सम्पूर्ण सरकारवाला बाँकेवासीसँग हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।